अलिअलि थोपा थोपा मात्रै सहयोग गरिदियो भने नि यी बाल नानीहरूको चाहिँ भविष्य उज्जवल हुन्छ भन्ने मैले सोचेको छु।
यी नानीहरूलाई माथिसम्म पुर्याउने तपाईँहरूको हात हुनेछ। एउटा उहाँहरूले भगवान्ले बाबुआमालाई खोसे पनि तपाईँहरू चाहिँ एउटा कर्म दिने बुवा आमा हुनुभएको छ।
सम्पूर्ण चाहिँ नि देश विदेशमा रहनुहुने साथीहरूले अथवा दाजु दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने अझ यो न्यू डायमन्ड महिला भलिबल टिम अझ अगाडि बढ्नेछ भन्ने
सम्पूर्ण स्वागत छ। नमस्ते, सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई र म दीपिका शर्माको तर्फबाट। र आज चाहिँ हामी न्यू डायमन्ड स्पोर्ट्स क्लबबाट चाहिँ बोलिरहेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ यस खेलका संयोजक र न्यू डायमन्ड एकाडेमीका उपाध्यक्ष हुनुहुन्छ किरण कार्की सर। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर.
धन्यवाद। यहाँहरूलाई पनि चाहिँ आइदिनु भयो र यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिदिनलाई सहयोग गर्ने जुन तपाईँहरूले अभिलाषा राख्नु भएको छ, यसले खेल जगतलाई अविस्मरणीय बनाउनेछ।
Thank you sir. Sir, यसको तयारी, अन्तिम तयारी कस्तो छ त? पर्सिबाट गेम सुरु हुँदैछ, यसको अन्तिम तयारी कस्तो रहेको छ?
हामीले पूर्व तयारी अब फटाफट यहाँहरूले देखि नै राख्नु भएको छ होइन। हामी पूर्व तयारी गर्ने क्रममै छौँ। अब भोलिसम्म यो करिब करिब टुङ्गिनेछ होइन। अब यसलाई चाहिँ अब हाम्रो प्रमुख अतिथि चाहिँ नि यस चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यूलाई बनाएका छौँ भने अरू सम्पूर्णलाई चाहिँ विशेष अतिथि बनाउँदै हामीले यो खेललाई चाहिँ नि अझ व्यापक रूपमा फैलाउने र महिला भलिबललाई चाहिँ एउटा चाहिँ नि देशको चाहिँ नि एउटा चाहिँ नि ठुलो उचाइमा पुर्याउने लक्ष्य राखेका छौँ।
क्लबका उपाध्यक्ष र यस खेलका संयोजक पनि हुनुहुन्छ र यो कार्यक्रम गर्दै गर्दा तपाईँले अब अन्तिम तयारी यस्तो भइरहेको छ भन्नुभएको छ। आर्थिक पाटोको म जोड्न चाहेँ, आर्थिक पाटोमा तपाईँ संयोजक हुँदै गर्दा कतिको आरोह अवरोहहरू खेपिरहनु भएको छ अथवा तपाईँलाई अझै पनि केही अब हुन्छ नि, तपाईँले पनि अब म एक्लैले हुँदैन, अब हामीले सकेन भन्ने टाइपको त्यस्तो केही छ भने केही खोल्न सक्नुहुन्छ?
यो आर्थिक पाटोको हकमा चाहिँ नि हाम्रो चाहिँ अब यो मफसलको सानो एउटा चाहिँ नि क्लब भए तापनि हामीलाई सहयोग गर्ने दाताहरू नै हाम्रा चाहिँ नि ऊ हुन्। त्यस कारणले चाहिँ हरेक पार्टबाट हामीले चाहिँ नि नगरपालिका अब हाम्रा चाहिँ नि अब साथीहरूदेखि लिएर वडा अध्यक्षज्यूहरूसँग हामीले चाहिँ सहयोग मागिरहेका छौँ। आउने क्रम पनि जारी नै छ। अब उहाँहरूले चाहिँ नि गरिदिन्छु भन्ने आश्वासन पनि दिनुभएको छ। अब हाम्रो चन्द्रगिरी नगरपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु।
र एउटा तपाईँहरू एउटा स्पोर्ट्स क्लबमा जोइन भइसके पछाडि एउटा स्पोर्ट्स क्लबमा तपाईँहरूले यहाँ हामी देखिरहेका पनि छौँ, एउटा बहिनीहरूले चाहिँ सानो आठ क्लासमा पढ्ने बहिनीहरूले पनि प्रिन्ट गरिरहनु भएको छ। एउटा यहाँ चाहिँ एउटा धेरै मिहिनेत, एउटा खटन पटन देख्न पाइयो, किनभने एउटा राम्रो एउटा सिकाइ पनि हो होइन। अब बहिनीहरूले यसो गरिरहनु भएको छ, त्यति राम्रो गराइरहनु भएको छ, यसो हौसला तपाईँले पनि दिए।
यो टुरा नानीहरू हुन्, यो टुरा बाल विकासका नानीहरू हुन्।
हजुर,
उहाँहरूलाई पनि प्रमोट गर्नुपर्छ भन्ने उद्देश्य हो हाम्रो होइन। उहाँहरूले गरिरहनु भएको छ। नानी केटीहरूले नै त्यो लेखाइ अझ चाहिँ सशक्त ढङ्गले नेपालको झन्डा बनाइराख्नु भएको छ। यसलाई चाहिँ उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
गौरवको विषय पनि छ। र तपाईँले भन्दै गर्दा निकै नै आफू पनि हर्षित हुनुभयो। तपाईँले अघि पनि भन्नुभएको थियो यो बहिनीहरू, यो मेरो नानीहरूले चाहिँ यो उसमा चाहिँ यो फिल्डमा खेल्दै गरेको र यो बनिसके पछाडि चाहिँ यहाँ उनीहरूले फिजिकल फिटनेस गरेर यहाँ खेलेको मलाई हेर्दाखेरि गर्व लाग्थ्यो, कुन दिनमा होला भनेर भन्नुभएको थियो। तपाईँ पनि धेरै उत्साहित हुनुहुन्छ यो विषयमा, कहिले पुरा होला त?
अब उत्साहित त हुने नै भइयो, त्यसमाथि पनि म यो निर्माण समितिको संयोजक पनि भएको नाताले म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यो नानीहरूलाई चाहिँ नि हँसिलो बनाउनलाई सबलाई आह्वान गर्न चाहन्छु।
अलि इमोसनल पनि हुनुभयो त्यसमा, तपाईँको मिहिनेत पनि देखियो होइन। अब तपाईँ एकदमै धेरै इमोसनल हुनुभयो। अब यो कुरामा तपाईँलाई पीडा छ भन्ने त देखियो होइन। तपाईँहरू हिजोको दिनमा पनि धेरै दुःख कष्ट सहेर यहाँ आउनुभयो। अहिले पनि तपाईँहरूलाई तपाईँको आँखाबाट पनि झल्किन्छ, किनभने तपाईँ अलि भावुक पनि हुनुभयो यो विषयमा। केही तपाईँलाई त्यस्तो गाह्रो भएको विषय छ तपाईँलाई भन्नुपर्ने, त्यस्तो तपाईँको आँखाबाट आँसु आयो?
हेर्नुहोस्, मान्छेले धेरै धर्म गर्छन् होइन। अब खेल क्षेत्रलाई पनि आफ्नो साइडबाट अलिअलि थोपा थोपा मात्रै सहयोग गरिदियो भने नि यी बाल नानीहरूको चाहिँ भविष्य उज्जवल हुन्छ भन्ने मैले सोचेको छु।
एउटा अनाथ बच्चाहरूलाई तपाईँहरूले ल्याएर गर्नुभएको छ, तपाईँलाई देखेर म अनि कस्तो गाह्रो भयो। एउटा सेवा गर्नु नै धर्म हो। तपाईँले आफ्नो नानीहरू उनको बाबाआमा नभए पनि अनाथ भए पनि तपाईँहरूले ल्याएर गर्नुभएको छ, यो नै धर्म हो सर।
धन्यवाद। अब धर्म त हेर्नुहोस्, विभिन्न ठाउँमा गएर मठ मन्दिर पनि गइन्छ होइन, मठ मन्दिर पनि गइन्छ। मठ मन्दिर जाँदैमा ठुलो धर्म हुन्छ भन्ने चाहिँ मैले त्यो महसुस गरेको छैन। वास्तवमा चाहिँ नि खेल क्षेत्रलाई अगाडि बढाउनलाई महिला सशक्तिकरणका कुराहरू आउँछन्। महिला सशक्तिकरणका कुराहरू आउँदै जाँदा खेल क्षेत्रबाट नै महिला सशक्तिकरण हुन्छ भन्ने मैले महसुस गरेको छु। र राष्ट्रलाई चिनाउने खेलाडीहरू 7 जवान त राष्ट्रिय खेलाडी उत्पादन गरिसकेको संस्था हो। यो संस्थालाई अगाडि सबैलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
निकै नै बोल्न नै सक्नु भएको छैन, भावुक हुनुहुन्छ। निकै नै सङ्घर्षको बावजुद यहाँ आउनु पनि भएको छ। अनाथ बच्चा बच्चीलाई चाहिँ एउटा बाआमाको एउटा महसुस गराउनु भएको छ। यो नै धर्म हो सर, एकदमै राम्रो। तपाईँहरूले सेवा नै यो एकदमै धेरै एउटा धर्मको विषय हो र तपाईँहरूले यिनीहरूलाई चाहिँ अगाडि बढाउँछु। अघि पनि तपाईँलाई मैले ब्यागबाट हेरिरहेको थिएँ, यी नानीहरूले खेलेपछि म गौरव भएर मेरो छाती बुलाएर हेर्नेछु भनेर भन्नुभएको थियो र यी नानीहरूलाई माथिसम्म पुर्याउने तपाईँहरूको हात हुनेछ। एउटा उहाँहरूले भगवान्ले बाबुआमालाई खोसे पनि तपाईँहरू चाहिँ एउटा कर्म दिने बुवा आमा हुनुभएको छ र उहाँहरूको उज्जवल भविष्यमा तपाईँहरू जतिको एउटा आँखाबाट आँसु समेत तपाईँले झार्नुभयो उहाँहरूको लागि। र अहिलेको जमानामा कोहीले अर्काको बच्चाको लागि यतिसम्म गर्दैनन् र तपाईँको गरेको दुःख पनि देखियो।
धन्यवाद, दुःख हेरिदिनु भएकोमा धन्यवाद। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण अभिभावकज्यूहरू योले कुमार सरले धेरै मिहिनेत र परिश्रम गरिराख्नु भएको छ। यसलाई सहयोग गर्न मैले एउटा सानो कोसिस मात्र गरेको हो, भविष्यमा पनि गर्दै जाने र यो ग्राउन्डलाई चाहिँ अझ चाहिँ स्तरोन्नति गर्दै यसलाई एउटा छत हाल्ने हामीले दिवा स्वप्न देखाएको छौँ। यो छत मात्र हाल्न पाइयो भने हाम्रो नानीहरू 12 महिना 12 काल भलिबल खेल्न सक्थे। वर्षाको कारणले गर्दाखेरि कैयौँ उतार चढाव सहनु पर्ने अवस्था छ, तैपनि यतिसम्म गर्दै जाँदैछौँ, कोसिस जारी छ। आगामी दिनमा अझ हामीले हरेक सङ्घ संस्थालाई चाहिँ आह्वान गरिरहेको अवस्थामा सम्पूर्ण चाहिँ देश विदेशमा रहनुहुने साथीहरूले अथवा दाजु दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने अझ यो न्यू डायमन्ड महिला भलिबल टिम अझ अगाडि बढ्नेछ भन्ने आशा राख्दछु।
र निस्वार्थ रूपमा एकदमै निकै नै आफ्नो निस्वार्थपनले तपाईँहरूले काम गरिरहनु भएको छ, सेवा नै धर्म ठानेर तपाईँहरूले काम गरिरहनु भएको छ। यो जो कोहीले पनि गर्न सक्दैन होइन। तपाईँहरूले एउटा राज्य समान्तरले गर्ने काम पनि आफूले एक्लै एकल प्रयासले तपाईँहरूले मिलेर मिलिजुली गरेर गर्नुभएको छ। तपाईँहरूको एउटा योजना सफल होस् र एउटा तपाईँहरूले एउटा यो जुन सपना देख्नु भएको छ दिगो रूपमा चलिरहोस् र हामी हौला रहौँला नरहौँला र new diamond academy sports club चाहिँ सदाबहार रहिरहोस्, जीवन्त रहिरहोस् भन्न पनि चाहन्छु। र पर्सिदेखि हाम्रो 5 गतेदेखि 8 गतेसम्म हुने कार्यक्रममा चाहिँ नमस्ते सुर्खेत युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुनेछ र तपाईँहरूले त्यहाँ देख्न पनि सक्नुहुन्छ। र अन्त्यमा तपाईँले चाहिँ यो खेलमा चाहिँ यो खेल सके पछाडि चाहिँ तपाईँहरूले यो भावी योजनाहरू अथवा यस खेल पछाडिको चाहिँ तपाईँहरूको योजना।
हामीले यो भलिबल गर्नुको उद्देश्य नै यो भवनलाई केही सहयोग होस् भन्ने उद्देश्य पनि राखेका हौँ होइन। अब हरेक तह र तब्काका चाहिँ मान्छेहरूसँग भेटघाट हुँदै जाँदा हाम्रो दुःख पनि देखाउन पाइयोस् र हामीले तपाईँहरूले दिएको पैसा के कति सदुपयोग भयो हेरिदिनुहोस् भन्न पनि यो लाइभ मार्फतबाट हेरिदिनुहोस् भन्न पनि म चाहन्छु र भविष्यमा सक्दो सहयोगको अपेक्षा पनि गर्दछु।
धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा। धेरै नै भावुक पनि हुनुभयो र एकदमै राम्रो कुरा नि गर्नुभयो र एउटा उपाध्यक्ष नै हुनुहुन्छ, यो खेलको संयोजक पनि हुनुहुन्छ। यस खेललाई चाहिँ सफल पारौँ र सम्पूर्ण दर्शक महानुभावहरू नजिक हुनुभएको दर्शक महानुभावहरू आइदिनु होला प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा तपाईँहरू अब देश विदेशबाट चाहिँ नमस्ते सुर्खेत युट्युब च्यानल मार्फत तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा सफल पारौँ। Thank you so much भन्न चाहन्छु र हजुरलाई पनि टाइम दिनुभयो धेरै धन्यवाद।
नमस्ते सुर्खेतलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।